हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मोहर, जनै हराएको मान्छे र माग्ने राजा फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र तीनवटा फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रोटेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे र उता केदार घिमिरे, वर्षा शिवाकोटी, शिशिर वाङदेल, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरूको जनरा छुट्टै छुट्टै छ। माग्ने राजा कमेडी जनरामा आधारित रहेको छ भने जनै हराएको मान्छे सोसल ड्रामामा आधारित रहेको छ र यता मोहर फिल्म देउकी प्रथा र सस्पेन्स र थ्रिलर जनरामा आधारित रहेको छ। यसै कारणले गर्दाखेरि पब्लिकहरूलाई चाहिँ जनराको फिल्म हेर्ने हो छानी छानी हेर्ने मौका मिलेको छ। यी तीनवटै फिल्महरूको वर्ड अफ माउथ राम्रो आइरहेको छ। मोहर फिल्मको वर्ड अफ माउथकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ भने बक्स अफिसमा हिट साबित पनि भइसकेको छ। उता जनै हराएको मान्छे फिल्मको पनि वर्ड अफ माउथ राम्रो आइरहेको छ र माग्ने राजाको पनि वर्ड अफ माउथ राम्रै आइरहेको छ। यी तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मोहर फिल्मले हिजो 17 दिनसम्म आइसक्दाखेरि यो फिल्मको वितरकको अनुसार हेर्ने हो भने 4 करोड 35 देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको देखिरहेको छ भने विकास बोर्डको अनुसार हेर्ने हो यो फिल्मको कलेक्सन लगभग त 4 करोड हाराहारीको पुगेको देखिएको छ। उता माग्ने राजा फिल्मले इनिसियल व्यापार अर्थात् शुक्रबार र शनिबारको दिन निकै नै गजबको गरे तापनि हिजो आइतबारदेखि यो फिल्मको कलेक्सनमा निकै नै ठुलो ड्रप देखिएको छ र यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिनसम्म आइसक्दाखेरि लगभग त 1 करोड 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता जनै हराएको मान्छे फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। यो फिल्मको कमाइ हिजो 3 दिनसम्मको लगभग त 40 लाखसम्म पुगेको बुझिएको छ। आजबाट मोहर फिल्मले बक्स अफिसमा 18 दिन पार गर्दैछ भने उता जनै हराएको मान्छे र माग्ने राजाले बक्स अफिसमा 4 दिन पार गर्दैछ। आजको दिन यी तीनवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी जनै हराएको मान्छे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आज चौथो दिन यो फिल्मको निम्ति सोजहरूको कमी छैन, छ एउटादेखि तिनवटासम्म सोजहरू पाएको छ, तर सोज पाएको अनुसार कलेक्सन अलिकति नभएको हो कि जस्तो फिल भइरहेछ। हेरौँ, 12 बजेको सो भक्तपुरमा एउटा मात्रै बुकिङ भइरहेछ। बिहानी सो चेक गर्छौँ हामी 12 बजीसम्मको। इन्फिनिटीमा छैन, खाली छ 11 बजेको। दिउँसोको चेक गर्दा पनि त त्यही त होला नि, खाली नै होला होइन, खाली नै छ है। सामाकोसीमा 10 बजेको सो यहाँ 5-7 प्रतिशतको छ। लभिङ मलमा 12 बजेको सो यहाँ छ 10-15% हाराहारीको अकुपेन्सी छ, बढ्न सक्छ त्यतिखेरसम्म। एपक्युबमा 12:15को सो यहाँ फाटाफुट्टा छ। सिभिल मलमा 12:45को सो। वर्ड अफ माउथ राम्रो छ, तर वर्ड अफ माउथ पाएको अनुसार कलेक्सन नआएको जस्तो देखिएको छ। अब हेरौँ, अब भोलि छुट्टी छ, त्यसमाथि डिल डे छ, अनि त्यसपछि अब बुधबार सरी बिहिबार पनि छुट्टी नै छ। अनि हेरौँ त्यतिखेर कतिको बढ्छ। अब त्यसपछि फिल्म सफल हुन्छ कि असफल हुन्छ अनुमान लगाउन सकिनेछ। सिने रोयलमा 11:45, जुन किसिमको होप गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। यहाँ फाटाफुट्टा छ। रञ्जनामा 11:30को सो खाली छ। दिउँसोको सो चेक नगरौँ, सबै दिउँसैको रहेछ प्रायः सो, बिहानको भन्दा पनि दिउँसैको बढी छ। बिग मुभिजमा 10:30को सो यहाँ पनि फाटाफुट्टा छ। एसटिएसमा 12 बजेको सो छैन, खाली छ। बागेश्वरीमा 11:30को सो यो देखाउँदै देखाउँदैन। एनआईमा यहाँ पनि दुई तिनवटा छ 11:30को सोमा। सिटी स्क्वायर सरी सिटी सिनेमामा 12:05को सो यहाँ पनि छैन। डिएममा 12 बजेको सो खाली छ, छैन, खाली नै छ प्रायः सो। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5-7% हाराहारीमा देखिरहेको छ 12 बजीसम्मको हेर्दाखेरि। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ, हामी तपाईँलाई अवश्य जानकारी गराइहाल्नेछौँ। हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेको छौँ। हेरौँ आज चौथो दिन फिल्मको बुकिङ कस्तो छ। सोचको कमी छैन, सोच मस्त छ है, देख्न सक्नुहुन्छ। एउटा दुईवटा सोच भने त कुनै कुनैमा मात्रै हो, नत्र तिनवटा चारवटा मिनिमम छ। हेरौँ बुक चेक गरौँ कस्तो छ बुकिङ हेरौँ। सिटी सिनेमामा 12:15को सो छैन, खाली छ। एनआईमा 11 बजेको सो, यो एनआईको चाहिँ लास्टै लोड लिन्छ क्या ओपन हुनलाई, दुईवटा छ। अनि 2 बजेको सो छ, यसलाई नहेरौँ। अब बिग मुभिज 9 बजेको गइसकेको छ सो। एसटिसीमा आधी घन्टा अगाडि जान्छ बिग मुभिजमा त हेर्नै मिल्दैन। रञ्जनामा 11:15 45को सो खाली छ यो पनि। सिने रोयलमा 12:15को सो यहाँ 8-10% अकुपेन्सी देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। बुटवलमा 11:15को सो यहाँ पनि 5-7% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। डिम्याक्समा पनि फाटाफुटा देखिएको छ 11:45को। सिभिल मलमा 11:45 यहाँ एक दुईवटा छ। एफ क्युबमा 11 बजेको सो। इनिसियल व्यापार निकै गजबको गर्यो यो फिल्मले है, इनिसियली व्यापार चाहिँ राम्रो गर्यो, त्यहाँदेखि यता हिजोबाट चाहिँ खच्किएको छ। यहाँ 8-10% अकुपेन्सी 11 बजेको सोमा बढ्न सक्छ। लभिङ मलमा 12 बजेको सो यहाँ दुई चारवटा छ 5-7%को। इनिसियल व्यापार राम्रो गर्यो। अब भोलिदेखि छुट्टी पनि छ, साथ भोलि छुट्टी छ, त्यसपछि अब डिल डे पनि छ, यहाँ 8-10%को छ। अनि अब डिल डे पनि छ, छुट्टी पनि छ, त्यसमाथि बिहिबार पनि छुट्टी छ। हेरौँ बढ्ने सम्भावना त छ, राम्रो बढ्ने सम्भावना छ, 8-10% त्यहाँ पनि देखिएको छ। सिटी स्क्वायरमा 12 बजेको पनि एकचोटि हेरौँ, यहाँ फाटाफुट्टा भइरहेछ, बढ्ने सम्भावना छ। अब रोड अफ माउथ पनि राम्रै आइरहेछ, कमेडी जर्नामा भएको कारणले गर्दा चल्न सक्ने सम्भावना धेरै छ। तर यो वर्किङ डेमा चाहिँ त्यति खासै राम्रोसँग चल्न सकेको छैन, चल्न सकिरहेको छैन। यहाँ 10% अकुपेन्सी छ भक्तपुरमा 11 बजेको सोमा, यहाँ फाटाफुट्टा छ। जस आज ठिकठाकै कलेक्सन आउँछ, ठिकठाकै मात्र। अब भोलि चाहिँ राम्रो आउने सम्भावना छ भोलिदेखि चाहिँ। यहाँ पनि 8-10%को छ 12 बजेको सोमा लाइटमा, तपाईँले वान स्टपमा देख्न सक्नुहुन्छ 12 बजेको सो। यहाँ पनि छ 5-7%, 12 बजे भने 10% मजाले पर्छ त्यतिखेर। यहाँ तपाईँले बिएसआर मुभिजमा देख्न सक्नुहुन्छ, यहाँ छैन, 11 बजेको सो हो। मिटाउनमा 12:10को सो छ, यहाँ पनि छ 8-10% अकुपेन्सी छ। यहाँ ट्रेड मल पोखरामै हो यो पनि। यहाँ फाटाफुट्टा भइरहेछ 12 बजेको सो। पाथिभरामा पनि 11:30को सो छ, यहाँ पनि फाटाफुट्टा छ। जस जहाँसम्म मलाई लाग्छ भोलिबाट चाहिँ बढ्छ यो फिल्मको कलेक्सन, किनभने छुट्टी पनि छ। अनि जुन किसिमले शुक्रबार शनिबारको दिन इनिसियल व्यापार गर्यो त्यसलाई हेर्दाखेरि बढ्न सक्छ। भोलि र पर्सि, भोलि पर्सि बिहिबारसम्म कलेक्सन बढ्ने सम्भावना छ। यहाँ 10:15को सो छ, खाली छ। विराटनगरमा 12 बजेको सो, यहाँ पनि छ 8-10%को, बढ्न सक्छ। एपेक्समा पनि 12 बजेको सो छ, खाली छ। यहाँ पनि हेर्ने भए लगभग खाली नै छ। जनज्योतिमा पनि 12 बजेको सो खाली नै छ। सिके सिनेमाजमा पनि 12 बजेको सो खाली नै छ। जलमामा पनि 12:15को सो यहाँ फाटाफुट्टा छ, 5-7%को छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिजी मलमा यहाँ 5-7%को छ। धरान फ्रेन्ड सिनेमाजमा 12 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा छ, 12:15को 45को सो। कृतिपुरमा 11 बजेको सो, यहाँ चाहिँ 10-15% माथिको रहेछ अकुपेन्सी, 15-20% अझै बढ्न सक्छ। एनबी सेन्टर बिहानको अब गयो कि के हो पनि, 2 बजेको सो चाहिँ छ, फाटाफुट्टा भइरहेछ। छाया सेन्टरमा 11:30को सो खाली छ। केएसआर मुभिज एनआईमा खाली छ, प्रायः खाली नै छ सोजहरू। त्यो ओभरअल अकुपेन्सी बिहानको लगभग 5 देखि 8% हाराहारीको, 12 बजीसम्म हेर्दा 10%सम्म पुग्ने सम्भावना छ। 12 बजीसम्म हेर्दाखेरि ठिकै छ, फाटाफुट्टा छ, ठिकठाकै छ, त्यति खासै राम्रो पनि भनिहाल्न मिल्दैन, राम्रो भनिहाल्न मिल्दैन, ठिकठाकै छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ, हामी तपाईँलाई अवश्य जानकारी गराउनेछौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्नु गइरहेछौँ। हेरौँ आज 18औँ दिन हो फिल्मको निम्ति। सोहरू त प्रायः हलमा एउटा दुइटा पाएको छ फिल्मले, एउटादेखि दुइटासम्म छ, दाङमा चाहिँ तिनवटा सो पाएको छ। हेरौँ आज कस्तो चलिरहेछ। सोहरू त प्रायः दिउँसोकै होला बिहानको भन्दा पनि। यो फिल्ममा अब केही फरक छैन जति चले पनि, किनकि फिल्म हिट भइसकेको छ, अब बक्स अफिसमा लगानी सुरक्षित भइसकेको छ। मुनाफा चाहिँ अब कति धेरै जान्छ, बढी हुन्छ भन्ने कुरा मात्रै हो, नाफा प्रफिट कति हुन्छ अब त्यो त अब आउँदो दिनमा चलेको थाहा पाइन्छ। एनआईमा लगभग 5-7% अकुपेन्सी 11:15को सोमा ठिक छ। सिजी मलमा बिहानको सो छ यो, यहाँ पनि फाटाफुट्टा देखिएको छ, हुँदैछ। जलमामा 11:30को सो, यो फिल्म पनि बढ्न सक्छ आउने दिनमा। वर्ड अफ माउथ राम्रो छ, वर्ड अफ माउथकै कारण हो यो फिल्मले अहिलेसम्म पैसा कमाएको भनेको। यहाँ छैन। सिके सिनेमाजमा 11:30को सो छैन। अनि यहाँ 12 बजेको सो हामी देख्न सक्छौँ। यहाँ एक दुईवटा फाटाफुट्टा भइरहेछ। दमौलीमा 11:30को सो यहाँ खाली छ। र लाइटमा 11:30को सो छ, फाटा एउटा देखिएको छ। अरू दिउँसोको सोहरू छ, खासै त्यति सोहरू अब बिहानको त्यति खासै देखिएको छैन। हुन त जम्मा एउटा सोच, बढीमा दुईवटा सोच पाएको छ। सिटी स्क्वायरमा यो, तर लोड लियो कति साह्रो ओपन हुने। सिटी स्क्वायरमा 11 बजेको सो हेरौँ भनेको, किन लोड लिइरहन्छ यो? यहाँ रहेछ, फाटाफुट्टा भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ 8-10वटा भइरहेछ 11 बजेको सोमा। आइप्लेक्स मलमा पनि 11 बजेको सो छ यो, अनि मजाले ओपन हुन्थ्यो त, कति साह्रो ओपन भएको ढिलो भएको। यहाँ पनि भइरहेछ, 5-7%को छ। एफ क्युबमा 1 बजेको सो रहेछ, भइरहेछ 1 बजेको, तपाईँले देख्न सक्नुहुन्छ यहाँ है। अहिले 10-15% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिभिल मलमा 12 बजेको सो, ल राम्रो छ त, ल 12 बजेको सोमा यहाँ पनि 10% माथिको अकुपेन्सी छ है, राम्रो छ। अब बेलुकाको सोहरूमा पनि राम्रो हुने सम्भावना छ, खाली छ। बिग मुभिजमा 11:45को सो छ, राम्रो छ। 11:45मा पनि देख्न सक्नुहुन्छ 10% हाराहारीको अकुपेन्सी छ, एउटा सो छ तर ठिक छ, 10-15% अकुपेन्सी। यहाँ फाटाफुटा भइरहेछ दाङमा। विश्वज्योतिमा 12:30को सो छ, खाली छ, ठिकै छ, यतिको राम्रै हो। अब दिउँसो इभिनिङ सोको कस्तो हुन्छ हामी तपाईँलाई बेलुका अवश्य जानकारी गरिहेर्नेछौँ।
साथीहरू, हामीले तिनवटा फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। तिनवटा फिल्मको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। मोर फिल्मको सोजहरू हलहरूमा निकै नै कम छ र बिहान जति पनि सोजहरू पाएको छ त्यो सोजमा बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15%को देखिएको छ। र जनै हराएको मान्छे फिल्मको बिहानको एडभान्स बुकिङ निकै नै कमजोर छ। बिहानको ओभरअल अकुपेन्सी हेर्दाखेरि 12 बजीसम्म लगभग 5 देखि 7%को पुग्ने देखिरहेको छ भने उता माग्ने राजाको पनि बिहानको एडभान्स बुकिङ कमजोर देखिएको छ। यो फिल्मको बिहान 12 बजीसम्मको अकुपेन्सी हेर्ने भए लगभग त 10%सम्म पुग्ने देखिरहेको छ। र दिउँसो आएसँगै तिनवटा फिल्महरूको अकुपेन्सी बढ्ने देखिरहेको छ। मोर फिल्मले दिउँसोको सोजहरू जति पनि पाएको छ त्यसमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20%भन्दा माथि जाने देखिरहेको छ भने इभिनिङ र नाइट सोमा पाएको सोहरूमा यो फिल्मको अकुपेन्सी लगभग 30%भन्दा माथि जाने देखिरहेको छ। र उता माग्ने राजाको दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए अब 15 देखि 20% र इभिनिङ र नाइट सोमा 25 देखि 30%को रहने देखिरहेको छ। र उता जनै हराएको मान्छे फिल्मको भने दिउँसोको अकुपेन्सी लगभग 10 देखि 12 र इभिनिङ र नाइट सोमा लगभग त 15 देखि 20% अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि जनै हराएको मान्छे फिल्मको आजको कलेक्सन हेर्ने हो लगभग 5 लाख हाराहारीमा आउने देखिरहेको छ। माग्ने राजाको आजको कलेक्सन लगभग 8 देखि 10 लाखसम्म आउने देखिरहेको छ भने उता मोहर फिल्मको पनि कलेक्सन लगभग त 3 देखि 5 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको तीनवटा नेपाली चलचित्रहरू मोहर, जनै हराएको मान्छे र माग्ने राजा फिल्मको आजको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।